बाँसको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रममा तपाईँको विचार विनयसँगको आजको अर्को एउटा श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरूले सधैँ जस्तै आज पनि हामीहरूलाई enepalese.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनो भरतपुरमा पनि यहाँहरूले हामीलाई सुन्न सक्नुहुनेछ। त्यस्तै गरी अभियान टेलिभिजन भरतपुर र sinonews.com पनि यहाँहरूले हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ भने कार्यक्रम तपाईँको विचार विनयसँगको युट्युब च्यानलमा पनि यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। त दर्शक एवं श्रोता महानुभावहरूलाई सधैँ जस्तै एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्दै आइरहेको छु। फरक फरक एपिसोडहरूमा फरक फरक व्यक्तित्व र विषयवस्तुलाई मैले जोड्ने गरेको छु र आज पनि हामी स्वास्थ्य सम्बन्धी क्षेत्रमा कुराकानी गर्नका लागि उपस्थित भएका छौँ। आज स्वास्थ्य सम्बन्धी क्षेत्रमा कुराकानी गर्नका लागि विगत केही एपिसोडहरूमा मसँग नियमित रूपमा जोडिनुभएका अतिथि नै आजको अतिथि हुनुहुन्छ। उहाँ चाहिँ हाडजोर्नी तथा नशा रोग विशेषज्ञ हुनुहुन्छ। लामो समयदेखि भरतपुरमा रहेर कार्यरत रहेर यसमा उपचार गरिरहनु भएको छ, विशेषज्ञ हुनुहुन्छ डाक्टर प्रमोद लामिछाने। आज मसँग कार्यक्रमका लागि उहाँ काठमाडौँबाट जोडिनु भएको छ। डाक्टर साहबलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्दछु। डाक्टर साहब नमस्कार।
हस्, नमस्ते।
डाक्टर साहब आराम हुनुहुन्छ होइन?
एकदम आराम छौँ। अनि तपाईँहरू?
एकदम ठिक छु डाक्टर साहब, हामी पनि ठिक छौँ। डाक्टर साहबसँग बेला बेलामा कुराकानी भइरहेको छ। आज यहाँ काठमाडौँमा रहनुभएको बेलामा पनि हामीलाई कुराकानीको लागि समय दिनुभएको छ। डाक्टर साहबलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। डाक्टर साहब।
हस्, धन्यवाद। हजुर।
डाक्टर साहब अहिले काठमाडौँमा हुनुहुन्छ, अब यो काम विशेषले हो कि पारिवारिक रूपमा कुन हिसाबले काठमाडौँमा हुनुहुन्छ?
यो काम विशेषले नै हो। अब हस्पिटलको काम त्यही त हो, संस्थाहरूको काम कहिले काठमाडौँ अब राजधानी आइरहनु पर्ने बाध्यता हुन्छ।
हजुर ठिक छ डाक्टर साहब, अब यो हजुरको कामलाई हामीले चाहिँ गर्नै पर्ने हुन्छ। अब हामी कुराकानीमै प्रवेश गरौँ। हामी अघिल्लो एपिसोडमा पनि हामीले यो घाँटी दुखाइ किन हुन्छ भनेर हामीले कुराकानी गरेका थियौँ। त्यसपछि त्यो हातसम्म पुग्छ भनेर दुखाइको बारेमा कुराकानी गरेका छौँ। तर हामी यो जुन तल पाखुरासम्म दुख्ने कुम दुख्ने जुन हुन्छ त्यो हामीले कुराकानी गर्दाखेरि हाम्रो समय अभावको कारणले छुटेको थियो। आज हामी त्यही विषयबाट कुरा चाहिँ हामी सुरु गर्न चाहन्छौँ। डाक्टर साहब, यो जुन हाड जोर्नीको कुराकानी गर्दाखेरि घाँटी दुख्दै त्यो हातसम्म र यो तपाईँको पाखुरासम्म र कुमसम्म पुग्ने जुन हुन्छ, यो के का कारणले हुन्छ, कसरी रिलेटेड हुन्छ यो कुराहरू डाक्टर साहब?
हस्, धन्यवाद विनयजी। आज एउटा महत्त्वपूर्ण र एकदमै धेरै के अरे मानिसहरूलाई जीवनकालमा कुनै न कुनै बेला यो समस्या आउने को विषय पर्यो आजको यो हाम्रो कुराकानी चाहिँ। यो भनेको कुम दुखाइ, यो हाम्रो कुम दुखाइ। कुम दुखाइ एकदमै कमन प्रब्लम हो, एकदम धेरै मानिसलाई हुने गर्छ र हामीले विगत एपिसोडहरूमा पनि दुखाइका बारेमा नै धेरै कुरा गरेका छौँ। त्यस सिलसिलामा आज हामी यो कुमको दुखाइमा आइपुगेका छौँ। अब कुमको दुखाइमा पनि पहिलाका एपिसोडमा भनेको जस्तै अब कारणहरूमा चाहिँ पहिला त यही कुमकै कारण, कुमको वरिपरि भएका स्ट्रक्चरहरू, मसल्स, जोर्नी होइन, त्यहाँ भएका अर्गनहरूको अथवा त्यहाँ भएका चिजहरूकै कारणले दुखाइ हुन्छ एक नम्बर। र दोस्रो भनेको चाहिँ रिफर्ड पेन। हामीले अघिल्लो एपिसोडमा यो घाँटी दुखाइको एपिसोडमा पनि रिफर्ड पेनको कुरा गरेका थियौँ। रोग अन्तै छ, रोग अन्तै छ, तर दुखाइ चाहिँ यहाँ महसुस हुने। अब मानिसलाई चाहिँ अन्य रोग चाहिँ थाहा नहुने, लुकेर बसेको छ, तर दुखाइ चाहिँ यहाँ हुने, त्यसलाई चाहिँ रिफर्ड पेन, यो सोल्डरमा नि रिफर्ड पेन भन्छ। यसमा चाहिँ यो अलि बढी कमन छ अन्यत्र भन्दा, यो रिफर्ड पेन चाहिँ यो सोल्डरमा अलि बढी छ। र अब हामी के के कारणले हुन्छ भन्दाखेरि यसैको लोकल कारणले भन्दाखेरि यहाँ त अब धेरै चिजहरू छ। यहाँ क्याप्सुल छ है, सबैभन्दा ठुलो कुरो भनेको वरिपरि भएको मासु, मासुमा नि विभिन्न प्रकारका जस्तै क्याप्सुल छ, टेन्डनहरू छ, जोर्नी आफसे आफमा यहाँ जोर्नी छ, जोर्नीमा पनि यहाँ दुई तिनवटा जोर्नी छ। एउटा यता तेर्सो हड्डीबाट गएर बनेको जोर्नी र अर्को यो तलको मुख्य हड्डीबाट आएर बनेको जोर्नी। जोर्नी आफैमा पनि एउटा दुखाइको कारण हुन्छ। दोस्रो त्यसको वरिपरि बनेका क्याप्सुल, लिगामेन्ट होइन, त्यसको कारणले पनि दुखाइ हुन्छ। तेस्रो भनेको त्यसलाई पास भएर जाने मसलका के अरे टेन्डन्स भनिन्छ हामी, टेन्डनहरूमा इन्फेक्सन भयो, इन्फ्ल्यामेसन भयो अथवा बढी घर्षण भयो अथवा बढी एबनर्मल तरिकाले युज भयो हातको र एउटै पोजिसनमा धेरै युज भयो, धेरै फोर्सहरू युज भयो भने त्यसको कारणले पनि दुखाइ हुन्छ। र अर्को भनेको रिफर्ड पेन भनेको घाँटी दुखाइ। हिजो हामीले धेरै अथवा अघिल्लो एपिसोडमा धेरै कुरा गरे अनुसार यहाँ नसा च्यापियो भने यसका दुखाइहरू, यता कुनै समस्या छ भने त्यो दुखाइहरू पनि यसमा के अरे महसुस हुन्छ। र कहिलेकाहीँ हिजो हामीले अथवा अघिल्लो एपिसोडहरूमा हामीले भनिएको जस्तो मुटुको समस्या छ अथवा छाती सम्बन्धी, फोक्सो सम्बन्धी केही समस्या छन् भने त्यसको दुखाइ भित्री रोगमा भन्दा बढी चाहिँ अथवा पहिला चाहिँ यो कुममा देखिन सक्छ, त्यहाँ यो रिफर्ड पेन भयो। र अन्य कारणहरूमा त चोटपटकले दुख्छ, मर्केर दुख्छ, ट्युमर भयो भने दुख्छ, इन्फेक्सन भयो भने दुख्छ, बाथ भयो भने दुख्छ, होइन? यिनीहरू त छँदैछन्, तर मुख्य कारणहरू चाहिँ यहीँको लोकल कारण चाहिँ भयो।
भनेपछि मान्छेले सामान्यतया मलाई कुम दुख्यो भनेर भन्छ, त कुम दुख्यो भनेको चाहिँ त्यसमा विभिन्न भेराइटी हुन सक्छ नि त दुखाइमा डाक्टर साहब, होइन?
कुम दुख्नु नै आफैमा एउटा रोग चाहिँ होइन, तर दुखेपछि कुनै न कुनै रोग चाहिँ त्यससित सम्बन्धित छ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। अब दुख्यो भने अनि त्यसपछि हामीले अरू क्लिनिकली हेर्ने कति कुराहरू त जाँच नगरिकन पनि थाहा हुन्छ, तर अझै स्योर गर्नु पर्यो र अन्य कतै अरू रोग छैन है भन्नको लागि चाहिँ हामीले जस्तै एक्सरे गर्ने अथवा एमआरआई गर्ने अथवा रगत जाँचहरू गर्नु चाहिँ पर्छ।
जस्तो अब यो घाँटीको दुखाइ, घाँटी दुख्न थाल्यो, घाँटी दुख्दा दुख्दै कुमसँग चाहिँ दुखाइ गएको अवस्थामा घाँटी पनि दुखिरहन्छ र कुम पनि दुखिरहन्छ कि त्यो घाँटीको दुखाइ नै कुममा सर्छ, के हुन्छ त दुखाइ?
हो, अब घाँटीमा रोग थियो, ल घाँटी दुखाइ थियो, एकछिनलाई मानौँ होइन। अब यहाँ कुनै नसा च्याप्पे थियो अथवा हड्डी खिएको थियो अथवा हड्डी सरेर नसालाई चाहिँ थिचिएर बसेको थियो अथवा चोटपटक लाग्यो, घाँटीमा समस्या आयो भनेदेखि त्यो दुखाइ हुँदा हुँदै त्यो के अरे माइग्रेट गर्छ, त्यो पेन चाहिँ यता पनि फिल हुन थाल्छ। र कुममा दुख्न थालेपछि के हुन्छ, हामी यसरी पुरै चलाइँदैन, यो पुरै होइन दुख्यो भनेपछि रेस्टमा राखिन्छ। यसरी यो तिन तरिकाले नचलाएपछि यो त एकदमै मासु मासुले बनेको जोर्नी हो। अनि यो जोर्नीको हड्डी यो चल्ने जोर्नीलाई चाहिँ वरिपरिको मासुले च्याप्प समाउँछ। त्यसपछि च्याप्प समाउने भनेको हामी पेरिक्याप्सुलाइटिस अथवा फ्रोजन सोल्डर है, नेपाल अथवा यो अहिले जनरल के अरे जनमानसको भाषामा फ्रोजन सोल्डर होइन, बुझ्ने भाषामा भन्दाखेरि त्यो हुन्छ। त्यो भएपछि चाहिँ यो दुखाइ चाहिँ अझ घाँटीको दुखाइभन्दा बढी महसुस हुन्छ। यहाँ रोग थियो तर त्यो रोगको दुखाइ यहाँ पनि थियो, त्यसले गर्दा यो हामीले धेरै चलाइएन, युज गरिएन, दुख्यो दुख्यो भनेर अलिक प्रोटेक्सन अथवा जोगाएर राख्दाखेरि यसमा पनि रोग निक्ल्यो। त्यसपछि यो चाहिँ बढी झन् पीडादायक हुन जान्छ।
अब त्यसको उपचार पद्धति चाहिँ के हुन्छ त डाक्टर साहब?
अब उपचार पद्धति एकदम सहिलो छ, के अरे मेडिकल भाषामा भन्दा जे कारणले चाहिँ दुखाइ भएको छ, जुन चाहिँ रोगले गर्दा यो दुखाइ आएको छ त्यो रोगको चाहिँ उपचार गर्नु पर्यो। यो भनेको जनरल मेडिकल भाषा जहाँसुकैको दुखाइको लागि पनि, किनकि दुखाइ आफैमा एउटा रोग होइन, एउटा सिम्टम्स हो। त्यही भएर अब के कारणले दुख्यो, रिफर्ड पेन हो अथवा घाँटीको कारणले हो भने घाँटीको उपचार गर्नु पर्यो, जुन हामीले अघिल्लो एपिसोडहरूमा बताइसकेका छौँ। दर्शकहरूले अथवा श्रोता महानुभावहरूले अघिल्लो एपिसोडहरू खोलेर हेर्नुभयो भने त्यसमा धेरै क्लियर हुन सक्नुहुन्छ। अब आज त्यतातिर धेरै नजाउँ। र यसैको दुखाइ छ, कुमकै दुखाइ छ भने मुख्य गरेर हुने भनेको फ्रोजन सोल्डर अथवा पेरिक्याप्सुलाइटिस भनिन्छ। त्यो एकदमै धेरै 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 मानिसलाई हुन्छ, त्यो नजानिँदो तरिकाले हुन्छ। कस्तोलाई बढी हुन्छ, एउटा बुढेसकाल लाग्दै गयो भने हुन्छ, 40-50 वर्षभन्दा बढीको मानिसहरूलाई प्रायलाई हामीले नेपालमा चाहिँ कुम दुखेको चाहिँ देखेका छौँ। र अर्को भनेको सुगर, यदि अनकन्ट्रोल डायबिटिस अथवा सुगर छ भने पनि सबैभन्दा बढी अर्थोपेडिक्समा देखिने भनेको यो कुमको जाम भएर र दुखाइ भएर आउने बिरामीहरू देखेका छौँ। र अर्को भनेको धेरै काम, हामी त लेबोरियस काम धेरै गर्नुपर्छ, नेपाल कृषि प्रधान देश हो र हाम्रो यहाँ के अरे मेसिनले गर्ने कामभन्दा पनि मान्छेले म्यानुअली लेबोरियस रूपमा गर्नुपर्ने काम चाहिँ बढी हुन्छ नेपालमा। जस्तै त्यही कृषि काम अन्य विकसित मुलुकमा यन्त्रले गर्छन् भने हामीले आफैले गर्नुपर्ने हुन्छ। त्यही भएर लेबोरियस काम बढी गर्दा र एउटै पोजिसनमा धेरै युज गर्दाखेरि चाहिँ त्यो।
त्यो चोटपटक अथवा त्यो बढी के अरे स्ट्रेस परेको कारणले दुखाइ हुन्छ। र उपचारमा पनि अब फ्रोजन सोल्डर, अब हजुरले उपचार सोध्नु भएको छ, मैले पहिला यो यो कारण भनेर भने, त्यसपछि उपचार कसरी गर्ने भनेर भन्नलाई सहिलोलाई यो पृष्ठभूमि बाँधेको। उपचार कसरी गर्ने भने फ्रोजन सोल्डरको उपचार अब अहिले धेरै तरिकाका छन् होइन, सामान्यदेखि अब एकदम अपरेसनसम्म पनि छन्। सामान्य भनेको पहिलो भनेको दुखाइ छ, जाम हुन नदिनको लागि पहिलो भनेको त पेन रिलिफ गर्ने औषधि, हामी एनएसएआइडिज भन्छौँ। त्यसले दुईवटा काम गर्छ, एउटा इन्फ्लामेसन जुन दुखाइ हुनलाई त्यहाँ गइरहेको रोग बढिरहेको छ त्यसलाई रोकिदिन्छ र देखिने गरेर त्यसले चाहिँ हाम्रो दुखाइलाई कम गराउँछ। एउटा भनेको मेडिसिन्स भयो, दोस्रो भनेको फिजियोथेरापी। अब यो फिजियोथेरापी गरेन भने, फिजियोथेरापी भनेको जेन्टल है, एकदम हार्ड स्ट्रेनियस अथवा एकदम गाह्रो के अरे मुभमेन्टहरू गराउनु त भएन, यसै दुखाइ छ झन् पीडा होला। सामान्य भाषामा सामान्य सबैले बुझ्ने गरेर म अहिले यहीँ देखाइदिन्छु। यो हात यसरी सिधा लगेर यसरी यो दुईवटा भागले चाहिँ यो कान छुने गरेर र यसरी अगाडि ल्याएर यसरी यहाँसम्म पुर्याउन सक्ने भयो आफ्नो यो टाउको पछाडि, र यो तलबाट लगेर यो ढाडसम्म, हाम्रो ढाड बिच ढाडसम्म दुइटै हात पुर्याउन सक्ने गरेर यति तिनवटा एक्सर्साइज गरियो भनेदेखि चाहिँ दुखाइको साथसाथै पछि जाम हुन जान्छ कि त्यो जाम हुने क्रम चाहिँ रोकिन्छ। दुखाइलाई औषधिले कम गर्ने भयो र यो यति मुभमेन्ट यति चलायो, सामान्य फिजियोथेरापी गऱ्यो भने यो जाम हुनबाट जोगिने भयो। यो भनेको एकदमै धेरै दुखाइ छ अन्त रेस्ट गर्नु पऱ्यो, यति पनि चलाउन सकिएन भने औषधि खाइन्जेल होइन, त्यसपछि थेरापी गर्ने। सहन सक्ने छ, औषधिले झन् कम भएको छ भने जाम हुन नदिनको लागि चाहिँ अहिले मैले भनेको थेरापीहरू गर्नु पऱ्यो। त्यसपछि यतिले पनि भएन भने दुईवटा बाटोहरू छन्। अचेल चाहिँ अब प्रविधिहरू विकास हुँदै गएको कारणले गर्दाखेरि चाहिँ पहिला त थिएन। अब एक्सरे त सामान्य कुरा भयो, जहाँसुकै अन्यथा अन्य रोगहरू छैन अथवा हड्डी सम्बन्धी र जोर्नी सम्बन्धी कुनै रोग छ कि छैन भनेर हेर्नलाई एक्सरे त एकदम आवश्यक भइहाल्यो, एक्सरे गरिन्छ। त्यसबाहेक अर्को भनेको अचेल आएको भनेको एमआरआई छ। एमआरआई हेरेपछि हाम्रो उपचार चाहिँ फरक हुन सक्छन् है। अब फरकमा भनेको एउटा चाहिँ अब धेरै धेरै अहिले हामी नेपालीमा अथवा नेपालमा गर्ने गरेको एक प्रकारका उपचार भनेको चाहिँ इन्जेक्सन लगाउने छ। यहाँ इन्जेक्सन भनेको स्टेरोइड इन्जेक्सन लगाइन्छ, स्टेरोइड है, अन्य घुँडाहरू दुखाइ हुँदा अथवा अन्य कुनै यो कुइना दुख्दा अथवा कुर्कुच्चा दुख्दा लगाउने प्रविधि हो, त्यो पनि यहाँ पनि लगाइन्छ, त्यसले पनि धेरै नै रिलिफ गर्छ। अर्को भनेको एमयुए भनिन्छ, म्यानिपुलेसन अन्डर एनेस्थेसिया है। एनेस्थेसिया भनेको यत्तिकै चलाउँदा दुख्ने भयो होइन, अनि त्यसपछि जाम पनि हुँदैछ भनेदेखि भइरहेको छ, थेरापीले आएन, अब इन्जेक्सन लगाएर आएन भनेदेखि त्यस्तोमा चाहिँ मान्छेलाई सामान्य बेहोस गराएर केही मिनटको लागि यसो नदुख्ने बनाएर अनि त्यो जोर्नीलाई चलाइन्छ। त्यो चलायो भनेको म्यानिपुलेसन अन्डर होइन, यो चाहिँ ब्लाइन्ड प्रोसिडर हो। अहिले यसको बारेमा अब तपाईँले फाइदा बेफाइदा सोध्नुभयो भने भनौँला, ब्लाइन्ड प्रोसिडर हो। अब धेरैलाई फाइदा हुन्छ होइन, एकदम धेरैलाई फाइदा हुन्छ, कोही कोहीलाई त अब हामी 100% ग्यारेन्टी केहीमा दिनु छ। र अर्को भनेको अहिले एकदमै धेरै चलेको भनेको अपरेसन छ। अपरेसन भनेको के कारणले जाम भयो त्यही कारणलाई मात्रै एड्रेस गर्ने यो चलनहरू आएको छ। अब अपरेसनमा नि अब रोग अनुसारको विभिन्न प्रकारका अपरेसनहरू छन्।
र सब यो घाँटीको दुखाइ अथवा पाखुराको दुखाइको बेलामा चाहिँ हामीले सामान्यतया फिजियोथेरापी भनौँ या एक्सर्साइज भनौँ या यसलाई बढी तन्काउने जे भनौँ, यो कामहरू चाहिँ गर्न सकिन्छ या सकिँदैन, गर्नुपर्छ या गर्नु पर्दैन?
अब यसमा पनि अझै कङ्क्रिट एन्सर अथवा एउटा डेफिनेटिभ एन्सर त छैन। अब हामी देख्छौँ, मैले पनि देख्ने गरेको छु, कोही डक्टरले रेस्ट भन्नुहुन्छ, कोही डक्टरले फिजियोथेरापी भन्नुहुन्छ होइन, त्यसमा बिरामी कन्फ्युज हुनुहुन्छ। अर्को कन्फ्युज हुने भनेको चोटपटक लाएर आएपछि कसैले तातोले सेकाउने भन्नुहुन्छ, कसैले चिसोले सेकाउने भन्नुहुन्छ। यसमा पनि कङ्क्रिट एन्सरहरू छैन। मैले धेरै समय आफैले पनि धेरै अध्ययनहरू गरेँ, धेरैतिर देख्दाखेरि मलाई के लाग्यो भने अब बिरामीले सहन सक्नुहुन्छ भने हाम्रो जोर्नीहरू त चल्नलाई बनेको हो, सहन सक्ने दुखाइ छ, औषधिले त्यसलाई अझै सहज बनाएको छ भने थेरापी गर्दा राम्रो। तर एबनर्मल पोजिसनमा अथवा एकदमै गाह्रो अथवा अलि हार्ड मुभमेन्ट्सहरू त गर्नु भएन। त्यसको लागि अब थेरापी गरिन्जेल त खोल्न मिल्यो, नभए अरू बेला जस्तै घाँटीको कुरा गर्दा या कलर लगाइन्छ। त्यो धेरै एबनर्मली अथवा अन्जानले धेरै मुभमेन्ट नहोस् र धेरै पीडा नहोस् भन्नको लागि। तर त बिच बिच खोलेर एक्सर्साइज गराउने चाहिँ कोही डक्टरले गराउनुहुन्छ, कसैले कम्प्लिटली राख्नुहुन्छ, त्यो डक्टर्समा पनि भर पर्दो रहेछ, आफ्नो अनुभवमा पनि भर पर्छ। त्यस्तो नै यो हाम्रो कुमको दुखाइमा पनि त्यो छ। कसैले रेस्ट गर्नु, अब जस्तै यहाँ क्याल्सिफिक टेन्डिनाइटिस भनिन्छ, यहाँ मसल्सहरूमा नै अथवा क्याप्सुलको वरिपरि नै होइन, त्यो चाहिँ अब यहाँ रोटेटर कफ हुन्छ, त्यसको वरिपरि नै कहिलेकाहीँ के अरे हड्डी जस्तो सानसाना गिर्खाहरू बनिदिन्छ, क्याल्सिफिकेसन हुन्छ। त्यस्तोमा एकदमै यति धेरै पीडा हुन्छ कि थेरापी गर्नै सकिन्न। त्यस्तोमा धेरै जसोले रेस्ट नै राखिन्छ केही समय औषधि दिएर, र दुखाइ अलिक कम भएपछि थेरापी गरिन्छ। अब सहन अहिले घाँटीमा भनेको जस्तै यसमा पनि सहन सक्ने दुखाइ छ र हामीले दिएको मेडिसिनले चाहिँ अझै सहज भएको छ भने सुरुदेखि नै अहिले मैले देखाएको जसरी यसरी चलाउन सकियो, यसरी अरू केही नगरे पनि यसरी यो सिधा गरेर चलाउन सकियो र यसरी चलाउन सकियो भने यो जोर्नीको पुरै मुभमेन्ट हुन्छ, तर धेरै गाह्रो हुँदैन। यति गऱ्यो भने पछि यो दुखाइ त छँदै थियो, पछि गएर जाम हुने चान्सेस चाहिँ बढी हुँदैन। त्यही भएर अब डक्टर अनुसार पनि फरक पर्छ र हाम्रो प्र्याक्टिसमा हामी चाहिँ के गर्छौँ भने सहनै नसक्ने धेरै नै गाह्रो छ भने त रेस्ट आर्म स्लिङमै राख्छौँ, नभएदेखि चाहिँ थेरापी गराउँछौँ। थेरापी पनि हेरी हेरी छ, हामी चाहिँ एकदमै गाह्रो थेरापी होइन, अहिले मैले देखाएको तिनवटा तरिकाको चाहिँ त्यति बेसिक, त्यो पनि बिरामीले आफै घरमा गर्न सक्ने गर्नुभयो भनेदेखि चाहिँ धेरै नै फाइदा भएको चाहिँ हामीले हाम्रो अनुभवबाट देखेका छौँ।
अब यो हामीले 3-4 एपिसोडमा कुराकानी गरेको जुन हाडजोर्नी नसा सम्बन्धी चाहिँ हामी घुँडाको दुखाइ, कम्मरको दुखाइ, घाँटीको दुखाइ अनि यो के अरे पाखुराको दुखाइ, सबै दुखाइहरूमा चाहिँ दुख्दाखेरि उपचार सँगसँगै फिजियोथेरापी या एक्सर्साइजको पनि महत्त्वपूर्ण यसको रोल रहन्छ भन्ने कुरामा चाहिँ जोड गर्न सक्छौँ डाक्टर साहब?
एकदम। अब हाम्रो हाडजोर्नी तथा नशा रोग विषयसित सम्बन्धित हाम्रो फिजियोथेरापी भनेको एउटा अभिन्न अङ्ग हो, अभिन्न अङ्ग हो। फिजियोथेरापी भएन भने हामी कम्प्लिट छैनौँ। जस्तै अब हातखुट्टा भाँचिएको छ, अपरेसन पछि पनि मर्किएको छ, त्यसपछि के अरे उपचारपछि पनि अथवा उपचारको साथसाथै फिजियोथेरापी चाहिँ अति आवश्यक हुन्छ। तर कस्तो रोगमा कस्तो फिजियोथेरापी गर्ने कुरा चाहिँ फरक हो। तर फिजियोथेरापी भनेको एकदम अभिन्न अङ्ग हो। फिजियोथेरापी भएन भने त मान्छेको रिकभरी अथवा रिहेबिलिटेसन कहिलेकाहीँ पुरा हुँदैन र कसैको पुरा भइहाल्यो भने एकदम लामो समय लागेर र अलि बढी पीडा पाएर चाहिँ हुन्छ। त्यही भएर हाडजोर्नी र नसासँग चाहिँ फिजियोथेरापी चाहिँ के साइड बाई साइड जान्छ, दुइटा एउटै औँलाका नङ र के अरे छाला अथवा मासु जस्तो सम्बन्ध हुन्छ भनेको जस्तै यसमा पनि त्यस्तै सम्बन्ध हुन्छ।
अब यो फिजियोथेरापी या एक्सर्साइजको प्रयोग गर्दा त्यसको सही प्रयोग, सही विधि प्रयोग भएन, गलत हुन गयो भने त्यसको असर पर्ने सम्भावना रहन्छ कि रहँदैन?
त्यस्तो सम्भावना एकदमै धेरै रहन्छ। यो एकदम महत्त्वपूर्ण कुरा हो। फिजियोथेरापी गर्ने भनेर एकदम जुडिसियसली अथवा एकदमै के अरे बढी गर्न थालियो भने कहिलेकाहीँ त्योभन्दा बढी समस्याहरू निम्तिन सक्छन्। त्यसमा पनि त्यही भएर त्यहाँ विधिहरू छन्, कुन रोगलाई कस्तो र कति हदसम्म गराउने र कुन समयसम्म गराउने भन्ने कुराहरू आउँछ। जस्तै म उदाहरण दिन्छु, हामीले फिजियोथेरापी गराउने भनेर भनेका हुन्छौँ अपरेसन गरेका बिरामीहरूलाई पछि। जस्तै अब यहीँ भनौँ, यहीँ हामी हातकै सिलसिलामा छौँ, यहाँ भाँचिएको बिरामीको अपरेसन गरेर प्लेट त हाल्यो हाल्यो, ल फिजियोथेरापी गरेर जोर्नी चलाउने र यो मसल्सहरू बलियो गराउने चाहिँ एक्सर्साइज गराउँ भनेर डक्टरले लेख्नुहुन्छ, फिजियोथेरापीले पनि त्यही गराउँछ। तर कहिलेकाहीँ फिजियोथेरापी एक्सेसिभ अथवा अलि बढी भयो भने त्यो प्लेट भाँचिँदो रहेछ, फुत्किँदो रहेछ, अपरेसनै फेल भयो। त्यो हात ठिक बनाउने कुरा त उता परको कुरा, अब अपरेसनै फेल भएपछि अब त्यसमा बिरामीलाई बढी दुःख, बढी खर्च अनि डिस्प्युट, अब तपाईँहरूले गर्दा यस्तो बिग्रियो भनेर अब होइन समाजमा त्यो के अरे ती सामाजिक कुराहरू त साथसाथै आइहाल्ने भयो। त्यो त एउटा उदाहरण दिएको, जस्तै कुनै जोर्नीहरू बढी चलाइयो भने फुत्किन सक्दो रहेछ, कुनै भाँचिएको ठाउँमा बढी चलाइयो होइन भने त्यहाँ बढी हड्डीहरू, जस्तै यो कुइनोको जोर्नी अपरेसन पछि चाहिने भन्दा बढी चलाइयो भने धेरै जसो बिरामीको वरिपरि चाहिँ मसल्सको बाट नै हड्डी पलाउने गर्छ। हामी त्यसलाई मायोसाइटिस भनिन्छ। मायोसाइटिस भनेको के अरे मसल्समा नै फेरि हड्डीहरू पलाउने, त्यसले गर्दा फेरि यो जोर्नी झन् ब्लक हुने भयो। हाम्रो उद्देश्य थियो यो जोर्नी चलाउने, तर बढी फिजियोथेरापी अथवा होइन विधिभन्दा बाहिर गएर गरिएको फिजियोथेरापीले झन् झन् बढी के यो चल्नै नसक्ने हुन सक्ने चाहिँ हुन्छ।
भन्न खोजेको फिजियोथेरापी एकदम अभिन्न अङ्ग हो, गर्नै पर्छ, चाहिन्छ, रिहेबिलिटेसनको एकदम महत्त्वपूर्ण पार्ट हो। तर यसको नि विधि हुन्छ, सीमा हुन्छ र कहिलेकाहीँ चाहिँ त्यो हामी त्योभन्दा बाहिर गइयो भने चोटपटक लागेको भन्दा अथवा रोग जुन अवस्थामा बिरामी डाक्टर भएटा अथवा हस्पिटलमा आउनुभएको थियो त्योभन्दा पनि नराम्रो तरिकाले चाहिँ त्यो बल्झिन अथवा फैलिन सक्छ।
हजुर। अब यो अघि डाक्टर साहबले पनि कुरा निकाल्नु भएको थियो, यो हट प्याड र आइस प्याडले जुन यसको प्रयोगको तरिका छ, अब यो विभिन्न डक्टरको विभिन्न बुझाइ छ। नेपालमा चाहिँ सकेसम्म हट ब्यागको प्रयोग बढी हुन्छ, तर मलाई लाग्छ अमेरिका लगायत विभिन्न देशहरूमा आइस प्याडको बढी प्रयोग हुन्छ। यो प्रयोगको विधि फरक हो कि यसमा के छ, सैद्धान्तिक फरक छ कि अथवा यो डक्टर अनुसारको फरक के हो डाक्टर साहब यो?
हो, एकदमै महत्त्वपूर्ण र हामी धेरै मान्छेहरू होइन अलमलमा पर्ने कुराको उठान गर्नुभयो, यसको लागि धन्यवाद छ हजुरलाई। किनभने म पनि पहिला सुरुमा भर्खर भर्खर डक्टर बन्दाखेरि यसमा एकदमै कन्फ्युज हुन्थेँ, के गर्ने के गराउने भन्ने हुन्थ्यो। तर धेरै अध्ययन गरेपछि धेरै बुझेपछि यसमा सैद्धान्तिक के अरे कुरा छ। जस्तै चिसोले सेकाउने, आइसले सेकाउने भनेको के हो भने चिसोले सेकाएपछि त्यसको रगतको नसाहरूलाई चाहिँ अलि कन्स्ट्रिक्सन भनेको अलि खुम्च्याइदिने, खुम्च्याएपछि त्यो भागमा रगत सञ्चालन कम हुन्छ र अरू क्षति अथवा रोगबाट हुने कुराहरू चाहिँ के अरे क्षति कम हुन्छ। जस्तै अब आइसले कतिखेर सेक्ने, चोट लागेर आउनुभयो, मर्केर आउनुभयो भर्खर, त्यहाँ त के छ, चोट लागेर आएपछि रगतको नसामा चोट लाग्यो, रगत त बगिरहेको हुन्छ, घाउ छ भने बाहिरै बग्छ, घाउ छैन भने छालाभित्र अथवा जोर्नीको वरिपरि अथवा हड्डीको वरिपरि मसल्सहरूबाट बग्छ, मसल्स टेयर हुन्छ, टेन्डन टेयर हुन्छ, अरू चिज। अब त्यस्तो बेलामा चाहिँ अगाडिको 24 घन्टादेखि 48 होला, कसैले 72 घन्टा भन्नु होला, त्यो समयमा चाहिँ आइस प्याक है, एकदमै यहीँ क्लियर हुन्छ कि सबै। आइस प्याक त्यहाँ साइन्टिफिक रिजन के छ, आइस प्याक लगायो भने त्यो त्यहाँ च्यातिएका रगतका नसाहरू पनि कन्स्ट्रिक्सन हुन्छन्, भनेको सुक्छन् अथवा खुम्चिन्छन्, त्यसले गर्दा अरू फर्दर क्षति भित्रभित्रै हुने चाहिँ रोक्छ, सुन्निन कम हुन्छ, रगत त्यहाँ कम बग्छ र त्यसले गर्दाखेरि चाहिँ रोग निको हुनलाई चाहिँ सहजता गर्छ। फर्स्ट भनेको आइस प्याक, चोट लाग्ने बित्तिकै एक्युट इन्जुरी छ भनेदेखि 24 घन्टादेखि हेरेर अब त्यो रोगको प्रकृति र गम्भीरता कति छ त्यो हेरेर 48-72 घन्टासम्म आइस प्याक लगाइन्छ। त्यसपछि अब चाहियो अब हट प्याक्स अथवा हिट थेरापी कतिखेर भन्दाखेरि अब सुरुमा त रगत रोकियो, अब त्यसपछि चोट लागेको अथवा रोग लागेको भागलाई रगत सञ्चालन बढाइदिनुपर्छ, किनभने अब त्यो हामीले चोटबाट भएको क्षति अपरेसनबाट अथवा अरू कुनै प्लास्टरबाट अथवा कुनै विधिबाट त्यसलाई कम गरायौँ अथवा ट्र्याकमा ल्यायौँ। त्यसपछि अब त्यो हात अथवा त्यो खुट्टा अथवा ढाड अथवा कुनै शरीरको कुनै भाग नर्मल अवस्थामा फर्काउनको लागि त्यहाँ फेरि नर्मल तरिकाले रगत सञ्चालन बढाउनु पर्यो, अथवा अझै रगत सञ्चालन बढाइदियो भने न्युट्रिसन पुग्ने भयो, छिटो विषय हुने भयो। त्यसको लागि तातोले के गर्छ, त्यो रगतको नसाहरूलाई फुलाइदिने काम गर्छ। फुलाइदिएपछि रगत सञ्चालन बढी हुने भयो, न्युट्रिसन बढी जाने भयो, त्यसले गर्दाखेरि त्यो रोग विषय हुनलाई के अरे चाहिँ सहयोग गर्ने भयो। त्यही भएर केही समय, केही दिनको समयपछि चाहिँ तातोले सेकाउँदाखेरि चाहिँ एकदम फाइदा हुन्छ, एकदम क्लियर छ। सुरुमा केही बुझिएन चिसोले, त्यसपछि तातोले, यति दुईटा कुराहरू बुझियो भने तातोले सेकाउने कि चिसोले सेकाउने कि के गर्ने भन्ने कुराहरू चाहिँ एकदम क्लियर हुन्छ।
अब जस्तै यो त तपाईँको चोटपटक लागेको केसमा भयो, अब जस्तै घाँटी दुख्यो, नसा च्यापिएका कारणले या कुनै कारणले घाँटी दुखेर केही समय भएर आउनु भएको छ, त्यो अवस्थामा चाहिँ हट ब्याग अथवा कोल्ड ब्याग?
तातोले, त्यस्तोमा चाहिँ तातो, किनभने हामीलाई अब त्यहाँभित्र रगतको नसाहरू फुटेको छैन, रगत त त्यहाँ धेरै खेर गएको छैन, भित्रभित्र होइन अरू ड्यामेज भएको छैन भने चाहिँ हामीलाई रगत सञ्चालन बढाउनु पर्यो र अनि त्यहाँ न्युट्रिसनहरू बढाउनु पर्यो, जसले गर्दा गइरहेको इन्फ्लामेसन अथवा भइरहेको रोग अथवा जसले गर्दा घाँटी दुखेको छ त्यसलाई कम गराउनको लागि चाहिँ हट प्याक्सहरूले अथवा तातोले सेकाउँदा चाहिँ राम्रो भयो। चोटपटकमा मात्रै चिसोको कुरा आयो।
हजुर, अब अघि डाक्टर साहबले पनि भनिसक्नु भएको छ, यो दुखाइको बेलामा चाहिँ औषधिको उपचारको क्रममा कतिपय कुरामा स्टेरोइडको चाहिँ प्रयोग गरिन्छ। अब त्यो स्टेरोइडको चाहिँ अब एउटा कतिपय एउटा डोजमा पनि सन्चो भएको अथवा कतिपय सेकेन्ड डोज लगाउनु परेको पनि देखिन्छ। अब यो कतिको दीर्घकालीन हो स्टेरोइडको, कुन अवस्थामा यो प्रयोग हुन्छ?
यो इन्टरमिडिएट टाइपको उपचार हो। जस्तै अब यसलाई कसैले डिफिनेटिभ भनेको ल यो नै अन्तिम विकल्पको रूपमा युज पनि गरिन्छ, कसैले इन्टरमिडिएट भनेको पर्ख र हेर, औषधि र थेरापी अथवा रेस्टले भएन, अपरेसन गर्ने बेला भएको छैन अथवा बिरामी डराउनु भएको छ अब, अथवा बिरामीको कारणले अथवा कन्डिसनले शारीरिक अथवा स्वास्थ्यको कारणले अपरेसन गर्न मिलेको छैन भनेदेखि है, मैले ढाडको नसाहरू च्यापिएकोलाई अलि बढी फोकस गरेको, त्यस्तो बेलामा चाहिँ स्टेरोइड इन्जेक्सनहरूलाई चाहिँ त्यो इन्टरमिडिएट प्रोसिडरको रूपमा युज गरिन्छ। कसैले डेफिनेटिभ त्यही लगाएपछि लगभग विषय भयो भने फेरि पनि अन्य अपरेसनहरूमा जानु पर्दैन भनेर डेफिनेटिभ पनि युज गर्नुहुन्छ। अब यो मुख्य गरेर घाँटी र यो ढाडकोहरूमा। तर जस्तै हाम्रो यो कुम दुख्यो, यस्तो यो कुइनोको यहाँ हामी टेनिस एल्बो भन्छ, यो दुख्यो, अथवा हाम्रो यो नाडीको यहाँ होइन यो दुख्यो, अथवा कुर्कुच्चा दुख्यो, अथवा खिएर घुँडाहरू दुखेको छ भने त्यहीँ जहाँ खिएको छ त्यहीँ नै इन्जेक्सन हाल्ने, जहाँ दुखेको छ त्यहीँ नै इन्जेक्सन हाल्ने भन्छ। त्यो इन्जेक्सन भनेको स्टेरोइड इन्जेक्सन हो। स्टेरोइड इन्जेक्सन चाहिँ यस्तो बेलामा चाहिँ डिफिनेटिभ उपचार हुनसक्छ। डिफिनेटिभ भनेको अन्तिम विकल्प नै हुनसक्छ यस्तोमा चाहिँ है, अपरेसनसम्म पुग्न नपर्ने पनि हुनसक्छ। जस्तै खिएकोमा कहिलेकाहीँ अब स्टेरोइडले छोएन भने त अब धेरै जोर्नी फेर्ने, जोर्नी प्रत्यारोपण गर्ने भनेर भनिएको छ। त्यो जुन हामीले अघिल्ला एपिसोड्सहरूमा पनि जोर्नी प्रत्यारोपणको धेरै कुराहरू गऱ्यौँ। तर यो कुर्कुच्चा दुख्नेमा, कुइनो दुख्नेमा, यो नाडी दुख्नेमा, यो सोल्डर दुख्नेहरूमा चाहिँ यो स्टेरोइड इन्जेक्सन जहाँ दुखेको छ त्यही हाल्ने भनेको चाहिँ डिफिनेटिभ अथवा फाइनल उपचारको लागि पनि गर्ने गरिन्छ। र यसमा हजुरले डोज सोध्नुभयो, यसमा अब नर्मली अब हाम्रो अर्थोपेडिक्सको प्र्याक्टिस अनुसार, प्र्याक्टिस है, अब सबैले एउटै फलो गर्नुपर्छ भन्ने छैन, तर किताबमा लेखेको सिद्धान्त तय र अथवा प्र्याक्टिसमा चाहिँ 3टा डोजसम्म लगाउने एउटा ठाउँमा एक वर्षभित्रमा 3टासम्म लगाउने भन्नेको हुन्छ। अब यसमा कहिले कहिले कसरी लगाउने र कति डोज लगाउने चाहिँ त्यो डक्टरमा भर पर्छ अथवा आफ्नो प्र्याक्टिसमा भर पर्छ। कसैले हप्तै पछि 3टा लगाउनुहुन्छ, कसैले महिनै पछि 3टा लगाउनुहुन्छ, कसैले अब बिरामीमा पनि कति भर पर्दो रहेछ, कति कुराहरू खर्चमा पनि भर पर्दो रहेछ। एउटा लगाए विषय भयो, आउनु भएन भने दोस्रो तेस्रोको कुरै आएन। कहिलेकाहीँ एउटा लगाए, ए यो लगाएर भएन झन् बढी दुख्यो भनेर बिरामी सेटिस्फाई भएर नभएर आउनुहुन्न, अनि त्यसमा पनि त्यो दोस्रो तेस्रोको कुरै भएन। तर नर्मली चाहिँ 3टा डोज लगाउने है भनेर किताबमा लेखिएको हुन्छ र यो जनरल प्र्याक्टिस पनि छ।
अब जस्तै दुईटा तिनवटासम्ममा एउटा लगाउनु भयो, एक वर्षसम्म त्यसले राम्रै गर्यो, तर अनि एक वर्षपछि फेरि दुख्न थाल्यो भने अब सेकेन्ड डोजको लागि उहाँ योग्य हुनुहुन्छ हुनुहुन्न?
हो, यो पनि अब के अरे अर्को क्वेसन हो जुन चाहिँ बिरामीहरूसँग यसको उत्तर अथवा यसको डिफिनेटिभ त्यो एन्सर अथवा उहाँहरू अहिलेसम्म यसमा क्लियर भएको हुनुहुन्न। के छ भने एक वर्षभित्रमा 3टा लगाउने भनिएको छ। स्टेरोइड आफैमा पनि अब सबै के पूर्णता अथवा पुरै फाइदा मात्रै भएको औषधि होइन, यसको पनि धेरै बेफाइदाहरू छन्। जस्तै अब जोर्नीमा प्रत्यारोपण गर्ने जोर्नीमा धेरै स्टेरोइड लगाइयो भने पछि इन्फेक्सन हुने, अपरेसन गर्न गाह्रो हुने, ढाडमा अब धेरै पटक इन्जेक्सन लगाइयो भने फाइब्रोसिस हुन्छ पछि, अनि त्यो नसाको अपरेसन गर्दाखेरि अपरेसनहरू डिफिकल्ट हुनसक्छ भन्ने कुराहरू छ, त्यो भयो। तर अपरेसन गर्ने उपाय छैन, एउटा आर्थिक कारणले, एउटा आफ्नै के अरे स्वास्थ्यको कारणले र उमेर अथवा धेरै कुरा कारणहरूले अपरेसन गर्ने अवस्थामा जान सकिन्न। तर पीडा छ, औषधिले भएको छैन भनेदेखि स्टेरोइड एक वर्षमा 3टा भनेपछि फेरि अर्को वर्षमा पनि त्यो दोहोऱ्याउन सकियो। तर सधैँ धेरै लगाइराख्यो भने त्यसले अब ओस्टियोपोरोसिस भन्छ होइन, अझ हड्डीहरू कमजोर गराउने, फ्र्याक्चर्सहरू गराउने, त्यो हड्डी कमजोर भएकोले पछि अपरेसनमै जाने कुरा भयो भने अपरेसन गर्न गाह्रो हुने होइन, त्यस्ता कुराहरू त आउँछन् नै। तर अरू विकल्पै छैन भनेदेखि वर्ष वर्षमा दोहोऱ्याइरहँदाखेरि चाहिँ अब लाइफ सेभिङको लागि अथवा मान्छेलाई पीडा कम गर्नको लागि चाहिँ यो गर्न सकिन्छ।
हजुर, अब डाक्टर साहब यो कतिपय मान्छेहरूलाई हाड जोर्नी अथवा नसा सम्बन्धी समस्या आयो भने अब यो हाड जोर्नी डक्टर कहाँ जाने हो कि न्युरोलोजिस्ट कहाँ जाने, जस्तो घाँटीकै दुख्यो, घाँटी दुख्यो भने अब यो न्युरो डक्टर कहाँ जाने हो कि हाड जोर्नी कहाँ जाने हो भने कन्फ्युजन पनि भएको देखिन्छ। अब यो कसरी सेपरेट हुन्छ र बिरामीले कसरी थाहा पाउने यो म कुन कहाँ जान सक्छु भनेर?
अब यो जनमानसले भन्दा पनि यो हामी के अरे स्वास्थ्यकर्मी अथवा डक्टरहरूको बिचमा पनि यसमा धेरै विवाद र द्वन्द्वहरू छन् है। यो मैले यो कुरा बाहिर लिएर आएँ, अब यो बाहिर बुझ्दा अझ भनिदियो भने सबै कुराहरू क्लियर हुन्छ। जस्तै अब हाम्रो यो मेरुदण्डमा चाहिँ न्युरो सर्जरी विभाग र अर्थोपेडिक सर्जरी विभाग, अर्थोपेडिक सर्जन जुन चाहिँ स्पाइन सर्जन भनिन्छ, उहाँहरूको बिचमा चाहिँ यो ओभरल्याप हुन्छ। अब कसले यसको उपचार गर्ने भन्ने डिफिनेटिभ एन्सर संसारभरि छैन। अमेरिकामा नि यसमा द्वन्द्व छ, युरोपमा पनि यसमा द्वन्द्व छ, अस्ट्रेलियामा पनि यसमा द्वन्द्व छ। त्यो त नेपालमा उता भएपछि नेपालमा हुने स्वाभाविक भइहाल्यो। अब बिरामी कुन चाहिँ विभागमा पुग्नुभयो त्यसैमा भर पर्छ। अर्थोपेडिक्स स्पाइन सर्जनकोमा पुग्नुभयो भने उहाँहरूले उपचार गर्न पाउने फुल अथोरिटी छ, उहाँहरूको विभागमा पर्यो यो, उहाँहरूले गर्नुहुन्छ, बिरामी सेटिस्फाई पनि हुन्छ। त्यही बिरामी न्युरो सर्जरी अथवा न्युरोफिजिसियनको विभागमा पुग्नुभयो, न्युरोफिजिसियनले अपरेसन चाहिँ गर्नुहुन्न, उहाँहरूले के अरे मेडिसिन थेरापी यताउताबाट उपचार गर्नुहुन्छ। त्यो उहाँहरूबाट पुग्नुभयो भने त्यो उहाँहरूको राइट्स पनि हो, उहाँहरूको विभाग अन्तर पनि पऱ्यो, उहाँहरूले सेटिस्फाई पनि गराउँछ, उहाँहरूले अपरेसन पनि गर्नुहुन्छ। जो जुन विभागमा गए पनि के अरे बिरामीलाई उपचार गर्ने हो, गर्न मिल्छ। तर बिरामी कहिलेकाहीँ यता र उता कन्फ्युज हुने गर्नुहुन्छ, तर जुन विभागमा गयो त्यही सेटिस्फाई भयो भने त्यो केही बिग्रेन। अब त्यसपछि आयो यो कुम दुखाइमा। कुम दुखाइमा प्रायः जसो अर्थोपेडिक्स विभागमा पर्छ यो, किनभने यहाँ त्यस्तो मेजर न्युरो सर्जरी अथवा न्युरोफिजिसियनहरू भनेको चाहिँ दिमागबाट आएको नसाहरूको विशेष गरी उपचार गर्ने विभाग हो। जस्तै टाउको, घाँटीको नसाहरूको, ढाडको नसाहरूको, त्यही नसाहरू हातमा गएर कुनै ट्युमर भएको छ अथवा कुनै सिस्टहरू भएको छ, जस्तै यहाँ यो नाडीमा पनि नसा च्यापिन्छ, त्यस्तोमा छ भने उहाँ न्युरो सर्जरी अथवा न्युरोफिजिसियन विभागले, उस्तै पऱ्यो भने फिजिसियनको विभागले पनि हेर्ने चलन छ, त्यो ओभरल्याप हुन्छ नै। तर घाँटीभन्दा मुनिको नसा सम्बन्धी चाहिँ अर्थोपेडिक सर्जरी अथवा स्पाइन सर्जनहरूले पनि उत्तिकै हेर्ने चलन छ र त्यो ओभरल्याप हुन्छ। यसमै कुममै आयो भने धेरै नसा नहुने भएको कारणले गर्दाखेरि हामी नेपाली जनमानसमा अथवा के अरे धारणा के छ भने नसा भयो यहाँ जाम भयो भने नसा जाम भयो भनिन्छ होइन। त्यही भएर कहिलेकाहीँ कन्फ्युज भएर न्युरो सर्जरी विभाग पुगेला हो, उहाँहरूले हेर्न नपाउने भन्ने छैन, हेर्नुहुन्छ, उपचार गर्नुहुन्छ, त्यो कानुनले नै दिन्छ, किताबले नै दिन्छ, सिद्धान्तले नै दिन्छ। तर विशेष गरी सर्जरी गर्नु पर्यो भने चाहिँ अर्थोपेडिक्स विभाग हुने भएको भएर चाहिँ यो बढी अर्थोपेडिक्सको हो भन्ने चाहिँ हाम्रो मान्यता छ, तर ओभरल्याप चाहिँ जहाँसुकै हुन्छ। र नसा भनिसकेपछि अब नसा तिन किसिमका हुन्छन्। एउटा भनेको दिमागबाट आएका, अब अलिकति जनमानसलाई बुझाउनु पर्यो, दिमागबाट आएका स्नायुहरू जुन नसा भनिन्छ त्यो साँच्चैको नसा भनेर नसा रोग विभागमै बढी फोकस हुने भयो। अर्को भनेको रगतको नसा, रगतको नसा मुटुबाट रगत बाहिर लाने र बाहिरी अन्य शरीरका अङ्गहरूबाट मुटुमा ल्याउने, ती रगतका नसा भए। तेस्रो नसा पनि हुन्छ, त्यो भनेको चाहिँ मासुका नसा, मासुका त्यान्द्राहरू, जस्तै मासु यहाँबाट बन्यो, यहाँ गएपछि त्यान्द्रो बन्छ, त्यसलाई टेन्डोन भनिन्छ। त्यसलाई पनि हामी जनमानसको भाषामा नसै भन्छौँ। त्यही भएर टेन्डोन नसा प्योरली लगभग लगभग अर्थोपेडिक्सको अथवा कहिलेकाहीँ जनरल सर्जरीले नै हेर्नुहुन्छ होइन, अर्थोपेडिक्सकोमा पर्यो। मुटुबाट निक्लिएका नसा र मुटुमा गएका नसाहरू त भास्कुलर विभागमा पर्यो, अर्थोपेडिक्सले नै हेर्नुहुन्छ, त्यो न्युरोले नै हेर्नुहुन्छ होइन। र अर्को भनेको दिमागबाट आएको नसा विशेष गरी न्युरोको पर्यो र त्यो अर्थोपेडिक सर्जनले, स्पाइन सर्जनले पनि हेर्ने गर्नुहुन्छ। तिन किसिमका नसा, तिनवटा विभाग छन्।
हजुर, अब हामीले अरू एपिसोड पनि कुराकानी गरेका छौँ डाक्टर साहब। अब यो अर्थोपेडिक्सकै मात्रै कुराकानी गर्दाखेरि अब नेपालमा पहिला पहिला सामान्यतया हात खुट्टा भाँचियो भने, अङ्गभङ्ग भयो भने प्लास्टर लगाएर जोड्ने, हातमा चाहिँ काम्रो बाँधेर धेरै समय झुन्ड्याएर हिँड्ने जुन पद्धतिको उपचार पद्धति थियो। अब आज अहिले पछिल्लो आजको दिनमा आएर हेर्दाखेरि अर्थोपेडिकको मात्रै सेवा र सुविधालाई हेर्दाखेरि, उपचारको पद्धतिलाई हेर्दा कतिको सेवा सुविधा प्राप्त छ नेपालमा, कतिको सहज छ यो उपचार सबै?
यो एउटा विनयजीले यो एउटा भिन्दै टपिक बनाएर, भिन्दै एपिसोड बनाएर यो कुराहरू उठान गराउनु भयो भने अलि उपयुक्त अथवा अझ के अरे हाम्रो दर्शक र श्रोताहरूलाई अझै फाइदा होला भन्ने मेरो धारणा छ। तर अहिले छोटकरीमा भन्दाखेरि चाहिँ संसारमा प्रविधिको विकास भनेको every day every year ongoing छ होइन। अब अन्य के अरे आर्थिक विकास, सोसियल विकास, त्यस्तो गर्दा मेडिकल विकासमा पनि, मेडिसिन विभागमा पनि अथवा हाम्रो मेडिकल फिल्डमा पनि एकदम फड्को मारिरहेको अवस्था छ संसारभरि। त्यस्तै अन्य जस्तै आर्थिक अनि यो के अरे अरू यो आइटीको विभागहरूमा चाहिँ अन्य देशहरूले धेरै प्रगति गरेका छन् भने मेडिकल फिल्डमा चाहिँ अमेरिकामा जे उपचार भयो लगभग लगभग नेपालमा पनि 100% त्यही त नहोला, तर उस्तै उपचार है। यो हाड जोर्नीको विषयमा मैले केन्द्रित भएर भन्दाखेरि उस्तै नै हुन्छ। जस्तै एउटा यहाँ हड्डी भाँचियो भने अमेरिकामा नि गर्ने प्लेट के अरे अपरेसन गरेर प्लेट हाल्ने हो। नेपालमा नि अपरेसन गरेर प्लेट हाल्ने हो, उही प्रविधि हो। तर कहिलेकाहीँ नेपालमा चाहिँ अलि स्टेनलेस स्टिल, स्टिलको स्टिल धेरै हालिन्छ भने अमेरिकातिर टाइटेनियमको स्टिल के अरे प्लेट बढी हालिन्छ होला, फरक त्यति हो। तर उपचार विधि, जुटाउने विधि र अनि रिहेबिलिटेसन विधि चाहिँ उस्तै उस्तै हो। त्यही भएर जति के अरे अन्य विकसित मुलुकहरूमा यो प्रविधि विकास भएको छ, नेपालमा पनि उत्तिकै विकास भएको छ। तर हामी केमा पछि, अहिले रोबोटिक सर्जरी भनेर आएछ, कम्प्युटर नेभिगेटेड सर्जरी भनेर आएछ। ती भनेको प्रविधिसित जोडिएका विषय भएको कारणले गर्दा नेपालमा त्यसको सहज पहुँचता छैन, अझै भित्रिसकेको छैन। तर त्यसैको समानान्तर अन्य विधिहरू त्योभन्दा कमी चाहिँ छैन है। कम्प्युटर नेभिगेटेड सर्जरी गर्नु र म्यानुअली सर्जनले डक्टरले गर्नुमा त्यति धेरै भिन्नता नभएको कारणले गर्दाखेरि उपचारमा हामी नेपालमा चाहिँ, हाम्रो नेपालमा चाहिँ कमी र अन्य विकसित मुलुकमा बढी भन्ने चाहिँ त्यति छैन। तर रिजल्ट चाहिँ सेम नै छ है फेरि, त्यही भएर हामी पछाडि चाहिँ छैनौँ। अब अलिकति हजुरले जोड्नु भएको जस्तो यहाँ काम्रो बान्ने यो गर्ने हो, पहिला थियो। पहिला के थियो, के अरे भाँचेको हड्डी जुटाउने भन्ने थियो है, जुटाउने त्यति हो। हामीले एउटा किताब पनि लेखेका छौँ, अर्थोपेडिक्स प्र्याक्टिस इन नेपाल भनेर। त्यसमा केही सिद्धान्तहरू पनि प्रतिपादन गरेका छौँ जुन अन्य देशमा हुनुपर्थ्यो, तर हामीले आफ्नै अनुभवमा त्यसमा प्रतिपादन पनि गरेका छौँ र भविष्यमा यस्तो हुनसक्छ है, यो चाहिँ उपचारको लक्ष्य हुन्छ भनेर हामीले त्यहाँ केही सिद्धान्तहरू थपेका पनि छौँ। अहिले त्यसलाई संसारले मान्यता नदेला, तर पछि चाहिँ त्यो एउटा सिद्धान्तको रूपमा पक्कै आउँछ, किनभने यो विकास हुँदै जान्छ। अब यो भाँचिएको ठाउँमा पहिला पहिला काम्रो बान्ने थियो, तर त्यसमा के थियो, हड्डी जुटाउने भन्ने थियो। त्यसपछि के भयो, होइन हड्डी जुटाएर मात्रै भएन, हड्डी सही तरिकाले जुटाउनु पर्यो भन्ने आयो। पहिलाका मान्छेको, बुढा मान्छेहरूको हेर्नुभयो भने हात पहिला बच्चामा भाँचिएको, अहिले हातले काम त गर्छ तर हात सिधा नभएको र बलियो नभएको हुनसक्छ, देखिन्छ त्यो है। यो यहाँ माथि बच्चाको यहाँ कुइनाभन्दा माथि भाँचेको हामीले पहिला धेरै देख्थ्यौँ, यस्तो भएर जुट्थ्यो हात, यस्तो बाङ्गो। अचेल यो प्रायः देखिँदैन, किन त्यो पुरा सबैमा काम्रो लगाउने चलन थियो। अचेल के भयो, हड्डी जुटाउने मात्रै होइन, सिधा जुटाउनु पर्यो भन्ने कुरा आयो। त्यही भएर सिधा जुटाउनलाई धेरै जसोमा अपरेसन, केही केहीमा चाहिँ अब प्लास्टर लगाउने चलन आयो। अब हामीले के भनेका छौँ, हड्डी जुटाउने र सिधा जुटाउने मात्रै लक्ष्य हुनु हुँदैन। मान्छेले कति पीडा सहने त, पीडा सहनु त धेरै सक्दैन। तपाईँले बरु पैसा छ तिर्नुहुन्छ, म आजको भोलि त तयार हुन पाऊँ, मेरो जीवन किन त्यो पीडामा बिताउने, यो अमूल्य जीवन भन्ने भएको कारणले हड्डी जुटाउने, सिधा जुटाउने र छिटो जुटाउने, समयमा जुटाउने, यो सिद्धान्त आउनुपर्छ भनेर हामीले लेखेका छ। छिटो जुटाउने होइन, त्यही हड्डी 6 महिना लाएर जुट्ला, त्यही हड्डी 2 महिना जुट्यो भने 4 महिना त बिरामीलाई फाइदा भयो नि त, नर्मल काममा फर्किनु सक्छ। यो सिद्धान्त आउनुपर्छ भने यतिमा मात्रै सीमित हुनु हुँदैन। हड्डी त जुटाउने, सिधा नै जुटाउने, समयमा नै जुटाउने, तर आर्थिक बोझ चाहिँ धेरै हुनु भएन। अहिले संसारमा अमेरिकामा हेर्नुहोस् अथवा विकसित देशहरूमा हेर्नु, आर्थिक बिरामीले तिर्नु नपरे पनि राज्य इन्सुरेन्स भने त राज्यभित्रकै एउटा अङ्ग हो, इन्सुरेन्सले तिर्ने अथवा त्यो उपचारमा लाग्ने टोटल कस्ट यति धेरै छ कि त्यो केही वर्षपछि कुनै पनि राज्यहरूले यसलाई वहन गर्न अथवा थेग्न नसक्ने अवस्था छ। हाम्रो नेपालमा त अहिले बिरामीले तिर्नु परेको भएर महँगो देखिएको हो, तर उपचार एकदमै सस्तो हो है अन्य देशको तुलनामा। त्यही भएर उपचार विधि एकदम महँगो हुनु भएन। जुटाउने, सिधा जुटाउने, छिटो जुटाउने र सस्तोमा जति सके कम खर्चमा उपचार गराउने भन्ने सिद्धान्त आउनुपर्छ है भनेर हामीले त्यो किताबमा लेखेका छौँ। त्यो पछि केही वर्षपछि यो विश्वव्यापी पक्कै पनि हुन्छ। त्यसरी प्रविधि विकास हुँदै जाँदा उपचारको पद्धतिहरू र प्रिन्सिपलहरू पनि चेन्ज हुँदै गएको कारणले गर्दा पक्कै पनि नेपालमा पहिला काम्रो लगाएर झुन्ड्याउनेबाट अहिले अपरेसन गरेर छिटो जुटाएर, सिधा जुटाएर अनि छिटो बिरामीलाई काममा फर्काउने प्रविधि चाहिँ नेपालमा पनि छ।
हस् डाक्टर साहब, एकदमै हामी अझै पनि यो उपचारको पद्धतिका बारेमा हामी अर्को एउटा एपिसोड नै बनाएर पक्कै पनि कुराकानी गर्नेछौँ। र अझै अर्को चाहिँ तपाईँ यहाँ आफै सम्बद्ध रहनुभएको एलाइड हस्पिटल छ, हस्पिटलका सेवा सुविधाका बारेमा पनि हामी अर्को एपिसोडमा कुराकानी पक्कै पनि गर्नेछौँ यहाँसित। आज यहाँले अति व्यस्त समयमा पनि आफ्नो समय र विचार समय दिनुभयो, विचार व्यक्त गरिदिनु भयो। सधैँ जस्तै आज पनि यहाँलाई हामी कार्यक्रमको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु डाक्टर साहब। नमस्कार।
हस् विनयजी, नमस्ते। यसरी के अरे विभिन्न एपिसोड्स बनाएर नेपालमा हाडजोर्नी तथा नशा रोगको सम्बन्धी के कस्तो उपचार हुन्छ र के कसरी गर्न सकिन्छ भने सरल भाषामा जनमानस समक्ष पुर्याउन अवसर दिनुभएकोमा हजुर लगायत हजुरको सम्पूर्ण मिडिया र युनिटको लागि पनि धेरै धेरै धन्यवाद दिँदै धेरै आभारी छु। हस्, धन्यवाद।
एकदमै धेरै धेरै आभार व्यक्त गरेँ डाक्टर प्रमोद लामिछाने सिधा हामीसँग जोडिनु भएको छ। आज विगतको 4-5 एपिसोडमा हामी कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, हामी एउटा जनचेतना जगाउने जानकारी दिने उद्देश्यका अनुसार हामी यो कार्यक्रम गरिरहेका छौँ। यो पक्कै पनि स्वास्थ्यको एकदम उपचारको पद्धतिको सल्लाह चाहिँ होइन, तर जनचेतनामूलक सल्लाह हो। यो प्राविधिक सल्लाहको रूपमा हामी लिएका छौँ। आगामी दिनहरूमा पनि यस्तै विषयवस्तु लिएर पक्कै पनि उपस्थित हुनेछु। आज यहाँहरूले हामीलाई enepalese.com, khabarmala.com र cyberheadline.comमा संसारभरिबाट प्रत्यक्ष रूपमा हामीलाई हेर्नुभयो। 89.8 मेगाहर्जको रेडियो साइनोमा सुन्नुभयो, अभियान टेलिभिजनमा हेर्नुभयो, साइनो न्युज.com र युट्युब च्यानलमा हेर्नुभयो, सुन्नुभयो। हामीलाई हेर्ने सम्पूर्ण दर्शक र सुन्ने श्रोताहरूलाई आजका मेरा अतिथि डाक्टर प्रमोद लामिछाने र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्छौँ। अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि आजका लागि हामी दुवैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।
नमस्ते।